माली माली माली। हुरी बतास चर्को घाम बर्सिरहोस् पानी, दुःख साट्ने तिमी नै हौ फुलै फुलकी रानी। बिहानदेखि बेलुकीसम्म हुन्छु म त तिम्रै साथी, मुस्कुराउ ए फुल सधैँ म हुँ तिम्रै माली, म हुँ माली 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 माली।
अहिले मलाई दुई जिउको बनाएर म ऊ अहिले बेपत्ता हो, कहाँ गयो हो, के गर्यो हो, काहीँ केही थाहा छैन। तिमीलाई थाहा कि भनेर।
अब समस्या पऱ्यो भने भन, म आउँला।
ल।
ल म गएँ है त अहिले।
ल हिँड जाऊँ।
अहिले इँटाको काम यता माथि केही काम छैन, अहिले भएको तलको इँटा जति सबै भाइले चाङ लाउनु पर्यो है बाबु।
हस् त हस्, अब माथि इँटाको काम छैन भने अब यो इँटा चाङ्ला राखौँला नि त, अनि जाउँला नि त।
अब गाउँमा केही परिवर्तन गर्छु भनेर गाउँमै बसेको, अनि त्यो गरेको देख्न नसकेर त्यहाँ मुखियाका सन्तानहरूले मलाई त कुटेर मारेर खोलामा फालिदिए, मऱ्यो भनेर फालेछन्। यो कतातिरको दाइले अनि मलाई त अनि बोकेर ल्याएर बचाउनु भएछ।
अनि अब आएर त काम त अब अन्तिम अन्तिम चरणमा पुगिसक्यो, काम त अब फाइनल हुन लागिसक्यो, अब काम छैन बाबु।
त्यो भयो भने त ठिकै हो, नत्र यो भाइ त सोझो छ, अन्त कतै घर बनाउने ऊ भयो भनेदेखि फेरि बोलाउँला नि त।
सोझो भएर के गर्ने, मैले 7 दिनको लागि भनेर पठाएको होइन भाइलाई। अब 7 दिनको लागि भनेर पठाएको मान्छे 7 महिना आउँछ, अनि यस्तो मान्छेलाई पटक पटक राखेर फेरि भागिदिएला।
झन् काम पाउला भनेर आश गरेको ठाउँमै काम पाइएन। कहाँ पो गएर काम खोज्ने हो? परदेशी पराले मान्छे आएर कुरिरह होला नि कहिले। यता बस्यो भने काम पाइँदैन, गाउँ जाउँ भने फेरि कुटिहाल्छन्। यता बस्यो भने काम पाइँदैन, फेरि एकपल्ट काम खोज्नु पर्यो। यो दुई ठाउँमा काम पाइहाल्छ कि। गाउँ जाउँ भने फेरि कुटिहाल्छन्। होइन, कामै खोजेर गर्नुपर्छ।
के हो कि के रहेछ फेरि यस्तो गरम यसमा। त्यो भाइ सोझो छ झन् त्यसलाई काममा राखौँ भने मानेन नि, कसरी लड्यो। आया खुट्टै टिप्नु नहुने भयो क्या अब। आया यस्तरी लड्यो। अब हिँड्न त यस्तो गाह्रो होला जस्तो छ। अब के काम गर्नु, अब बिस्तारै बिस्तारै घरतिर जानु पर्यो। यस्तो नमजाने लड्यो भने बल्ल अलिअलि हिँड्न हुने चाहिँ भयो, खुट्टा राम्रै लड्यो। ए यो भाइ त यहीँ पो बसिरहेको रहेछ। ए धारामा बसिरहेको छ। ल म पनि पानी खानु पर्यो अलिकति। अरे भाइ के गरेर यहाँ?
हजुर दाइ। ओहो दाइ, म त पानी खाएर बसेँ दाइ। अनि हजुर के पानी खान आउनु भएको
यहाँ पानी खानु पर्यो। म यहाँ भर्याङमा लडेर भाइ अलिक खुट्टा राम्रोसँग हिँड्न नआउने भयो।
हो र?
म त बाहिरतिर बसिरहेको छु होला भनेर चाहिँ त्यहाँबाट त फुत्तै हिँडेछौ त तिमी त।
ए दाइ, अब काम नपाएर काम खोज्ने हिँडेँ, अन्त कतै कहाँ पहुँचेँ भने हिँडेँ, आउँदा आउँदा थकै पनि लाग्यो, भोक पनि लाग्यो, अनि यसो पानी खाएर अनि यसो बसिरह्यो नि थकाइ माऱ्यो नि त।
ल म नि अलिकति पानी खानु पर्यो। यता बस त, यता बस, अलिकति पानी खाउँ।
ए दाइ, ल ल दाइ, ल ल। धेरै नै गाह्रो भयो क्या हजुरलाई?
अँ भने खुट्टा चिप्लेर नमजा लडिनी भाइ।
ए बिचरा सोझो दाइ हुनुहुन्थ्यो, लडेर खुट्टै पो मर्के जस्तो त।
यहाँको पानी चाहिँ मिठो छ के भाइ,
चिसो रहेछ है पानी है,
चिसो छ, एकदम मिठो छ, मिठो हुन्छ यहाँको पानी, चिसो छ।
चिसो पानी रहेछ है। ए
मैले पछि पनि तिमी निक्लेपछि ठेकदार दाइलाई भनेको, त्यो
के भन्नुभयो त नि?
भाइ अलि सजन छ, यो भाइलाई चाहिँ काममा लाउनु पर्छ भन्ने कुरा गरेको।
ए अनि मान्नुभयो त?
अब कहाँ मान्नु नि तिमी, अब त्यो दाइले एक हप्तालाई भनेर छुट्टी दिएको, अब तिमी यत्रो 7 महिनासम्म आएनौ भनेर रिसाउँदै थियो त्यो दाइ त।
ए त्यो त हो।
रिसाए पनि अब ठिकै छ भाइ, इमान्दारी छ, राम्ररी काम गर्छ भनेर भनेको छु। अन्ततिर अब फेरि अर्को घर बनाउने ठेक्का पाएँ भनेदेखि अब राख्नुपर्छ भन्ने कुरा गरेको छु मैले।
ए
सहरमा पनि अब अहिले त्यति विधि घर बनाउने चापाचाप छैन। अब काम भयो त्यस्तै ऊ भयो भने त मलाई पनि थाहा भइहाल्छ, म बोलाउँला।
ए
अब मैले देखेको चाहिँ भाइ अब एक दुई ठाउँ यसो बुझ्नु, काम पायो भने गर्नु, अब केही हुँदै भएन भने चाहिँ अब घर बसिसकेको त्यत्रो टाइम अब घरतिरै बस्दै राम्रो होला जस्तो लाग्यो मलाई चाहिँ।
ए हुन्छ हुन्छ। अस्ति नै हजुरले त्यत्रो काम सिकाइदिनु भयो, त्यो लेख्न पढ्ने सिकाइदिनु भयो है। म काम त सकेसम्म नै खोजेर नेपाल सहरमा गर्ने नै हो।
हो नि, अब मैले नि अब लागेको शक्ति त सबै गरेरै काममा लागेकै हो, काम पनि गरे हो, नजानेको काम जति पनि सबै सिकाएकै हो।
हो हो हो।
ल भाइ त्यही गर्नु पर्यो। म नि त्यहाँ काम गर्दै थिएँ, लडेर अनि अलिकति खुट्टा उ भयो, अनि त्यही भएर चाहिँ अनि अब घरतिर लाग्न लाग्यो।
हस् त हस् ल, भित्राएर जानु, म अब एक दुई ठाउँमा काम खोज्छु, पाइहाल्छु कि है दाइ है।
हुन्छ ल, एक दुई ठाउँ यसो बुझ, अनि पायो भने गर्नु, अब हुँदै भएन भने त अब घरै फर्किँदै राम्रो देखेको छु मैले चाहिँ है।
ल हस् हस्, हुन्छ दाइ, हुन्छ हुन्छ, हस् हस् ल दाइ ल, यति भनिदिनु भयो है।
ल ल अब चिन्ता नमान, अब त्यही हो, अब यस्तै हो यो नेपाल सहरमा है।
हस् हस् दाइ ल, हस् दाइ हस् ल, भित्राएर जानु न है, अब खुट्टा मर्केर दाइको।
ल ल ल भाइ ल, बिस्तारै जान्छु म।
हस् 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 ल। यति राम्रो मान्छे हुनुहुन्थ्यो उहाँ, दाइ नै लडेर खुट्टा मर्काउनु भएछ बिचरा। त्यो राम्रो मान्छेलाई त केही न केही त भइहाल्छ भने अब कहाँ जाने होला त? त्यो ठुल्ठुलो ठाउँमा सोध्न पर्यो, पक्कै पनि काम पाइन्छ होला। म जान्छु अब।
मुखिया बा कहाँ जानुभयो नानी?
ए ए बुवा त उता गाउँतिर गइसक्यो त।
ए ल मुखिया भाइ भएर आउनु रहन्छ, जाउँ
के कामले आयो होला भन्नु न त, म बुवालाई भनिदिन्छु नि त।
जाउँ त जाउँ त।
छोरो हराएको निकै दिन भयो नानी, अब मुखिया बाले यसो पत्ता लगाइदिनुहुन्छ है भनेर आएको हामी।
ए हो र?
ए नानी त झोक्रिन् नि त। ल जाउँ जाउँ दाइ, साजराम दाइ।
ए गाउँमा हल्ला मात्र होला भनेको त साँच्चीकै पो रहेछ, उसको बुवा नै पो आउनु भएछ त यहाँ। हरायो भन्दै अब के हुन्छ होला।
कस्तो गर्मी, ओहो कस्तो साह्रो गर्मीमा हो, कति साह्रो पसिना। के गर्ने होला त अब? बामाले अब सोचे सोचे होलान्, गाउँथलीले पनि के भनेर होला। ल घरै जानु पऱ्यो क्या हो, कसरी जाने घर? जानु पऱ्यो अब। ओहो यहाँ त मन्दिर पो रहेछ त, के को मन्दिर होला? ओहो शिवको पनि मन्दिर रहेछ नि त। परमेश्वर रक्षा गर। ओहो गणेश पनि हुनुहुँदो रहेछ। परमेश्वर चाँडै नै काम पाओस्। ओ कत्रो ठुलो घन्टा रहेछ यहाँ त। ए यहाँ त नाम पनि रहेछ नि त, श्री महाकाली। ए महाकाली पो मन्दिर रहेछ। महाकाली भनेपछि यो त देवीको मन्दिर। ओहो देवीसँग मागेको कुरो सबै पुग्छ भन्छन्, अवश्य पुग्छ होला। परमेश्वर महाकालीमै हजुर देवीको शक्ति हुनुहुँदो रहेछ। मलाई यो दुःखबाट पार गरिदिनु पर्यो। उफ, अब के गर्ने होला त अब? अब घर नजाउँ भने बामाले खोजे खोजे हुनुहुन्छ होला। अब घर जाउँ भने यही अवस्थामा गयो भने मुखियाको सन्तानले चिन्छन् होला। ती त माऱ्यो भनेर फाल्यो मलाई, यसै गऱ्यो भने मलाई त मार्छन्। बामाले मुखियाको छोरीले खोजे खोजे चिन्ता गरिरह होला। अब पहिला गाउँमा ठाउँ गएको नि काम पनि पाइएन।
के गर्ने होला हे देवी माता, के गर्ने होला त अब? केही उपाय देऊ त। गाउँ त जानु पर्यो। ओ देवी माता, अब म रूप धारण गरेर जान्छु, अब म भिक्षुको रूप भएर जान्छु। अब देवी माताले मलाई लुगाहरू सम्पूर्ण यहीँ राखिदिनु भएको रहेछ, यो मेरै लागि हो। धन्य धन्य देवी माता, कोटी कोटी नमस्कार छ परमेश्वर। अब चेन्ज गर्नु पर्यो। ल परमेश्वर मङ्गली माई शक्तिको देवी, मलाई यो जोगीको रूपमा भेषधारी गराइदिनु भयो। अब मलाई यो गाउँले कसैले पनि नचिन्नु, लुगा म हजुरकै पाउमा ल्याएर अर्पण गर्छु। लोक निरञ्जन बोले।
आमा, आज के पकाउन लाग्नु भएको?
आज गुन्द्रुक र ढेँडो पकाउनुला।
बा अझै आउनु भएको छैन त्यो दाइलाई पैसा दिएर?
आउनु भएको छैन, आउँदै हुनुहुन्छ होला।
दर्शन हजुरहरूलाई दर्शन नेपालीमा स्वागत छ। म रिया चन्द ठकुरी यस च्यानलमा मनोरञ्जन खालका भिडियोहरू प्रस्तुत हुनेछ। भिडियोहरू हेरेर साथ सपोर्ट माया गरिदिस्यो। यस च्यानललाई सब्सक्राइब गरिदिस्यो र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिस्यो।